अन्यत्रको निक्रिएपछि सुन्तला टिप्न थालेका पर्वतको जलजला गाउँपालिका 1 बाँसखर्कका किसानले दोब्बर मूल्य पारेका छन्। अन्यत्रको किसानले सरदर प्रति किलो 70देखि 80को दरले सुन्तला बिक्री गरी सकिसकेपछि बाँसखर्कका किसानले माग लागेपछि टिप्न थालेका छन्। हाल प्रति किलो 160 रुपैयाँको दरले बिक्री भइरहेको बाँसखर्कको सुन्तलाको भाव दैनिक जसो उकालो लागिरहेको छ।
प्रति किलो मैले अहिले 160मा लैराखेको छु आजभोलि। अहिलेको सुन्तला पोहोर गत सालको भन्दा अहिले उत्पादनमा अलिक कम छ भने कोही ठाउँमा पोहोरभन्दा बढी बाक्लो पनि छ र अहिले जाने टिप्ने काम जारी भएको सुरुवात भएको छ र उत्पादनमा पोहोरभन्दा कोही कोही बगैँचामा अत्याधिक बढी पनि छ भने कोहीमा कम छ। हाम्रो उत्पादनमा पोहोरभन्दा कम छ र बजार भाउ राम्रै छ अरे, राम्रै भएको छ हामीले। र अलिकति हाम्रो समस्या ढुवानीलाई अलिक समस्या छ, बाटोघाटोले गर्दा पनि समस्या भइरहेको छ।
देशका अन्य ठाउँको बगैँचा रित्तिएपछि व्यापारीहरूले बाँसखर्कको सुन्तला किनेर लैजान्छन्। पोखरा, काठमाडौँ र चेतवनका ठूला व्यापारी बाँसखर्कमा सुन्तला किन्न गएका छन्। समुद्र सतहदेखि 1100देखि 1900 मिटर उचाइमा रहेको बाँसखर्कका 239 मध्ये 200 घर परिवारले सुन्तला खेती गरेका छन्। एकवटा परिवारले वार्षिक कम्तीमा 5 लाखको सुन्तला बेच्ने गरेका छन्। बाँसखर्कको 1500 रोपनी जग्गामा सुन्तला खेती भएको छ। यस वर्ष 20 करोड मूल्य बराबरको सुन्तला उत्पादन हुने अनुमान गरिएको छ। बाँसखर्कमा 51,151 सुन्तलाका बोट छन्। 24,445 बोट सुन्तलाको बोटमा फल लाग्न बाँकी नै छ।